हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome back again Reshma Rai YouTube channel. आशा छ साथीहरू तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल छु। अनि आमा चाहिँ अलिकति बिरामी हुनुहुन्छ, त्यो त मैले तपाईँहरूलाई देखाइ नै हालेको छु है। के भएको आमाको खासमा भन्दाखेरि चाहिँ मैले तपाईँहरूले भनेको छुइनँ है। आमाको चाहिँ लडेर उहाँको यो जुन हाम्रो यो भर्टिब्रा हुन्छ नि, भर्टिब्राको हड्डी के भन्नु भाँचिएको चाहिँ, भाँचिहालेको चाहिँ होइन, चर्किएको रहेछ। अनि त्यसकै अब उपचार गर्दैछौँ साथीहरू। होप छिटै ठिक हुनुहुन्छ, छिटै एकदम पहिलाको जस्तै स्वस्थ हुनुहुन्छ भन्ने आशय छ। अनि साथीहरू म चाहिँ अब के गर्छु कसो गर्छु, तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। आज चाहिँ म यता यो यिनीहरू सफा गर्नु लागेको छु क्या, पानी परेर सबै यतातिर लेउै लेउ आएको छ, यता चिप्लिन्छ क्या, यस्तरी चिप्लिन्छ। यिनीहरू सफा गर्नु लागेको छु। हुनुहुन्छ यहाँ मेरो आमा, यसरी बस्नुभएको छ। यो चाहिँ त्यो काम्रो भन्ने भनिन्छ नि पहिला पहिला गाउँघरमा, त्यस्तै काम्रो भन्ने जस्तै बानिदिएको छ यो चाहिँ। अनि अहिले चाहिँ औषधि मात्रै दिनुभएको छ, अनि त्यो काम्रो दिनुभएको छ। अनि उहाँको म एक्सरे देखाउँछु ल गाइज तपाईँहरूलाई। देखिँदैन पो रहेछ त हौ यहाँनिर, के कसरी हो, उल्टो भयो कि के हो? ए एक्सरे अलिक क्लियर भनेको त, ए यहाँ रहेछ, यहाँ यस्तै देख्दै देख्दैन त, यता देख्छ, यता त झन् के देख्नु। खासै राम्रोसँग त देखिँदैन रहेछ गाइज। यहाँनिर यो फोर्थ नम्बरको जुन छ नि यो भर्टिब्रा, त्यहाँको चाहिँ हड्डी टुक्रिएको छ कि, टुक्रिएको मतलब चर्किएको छ कि। ए तपाईँहरूले देख्न सक्नुहुन्छ मस्तै यहाँनिर, यो ठिक्कै मेरो औँलाले छोयो नि यहाँनिर है, अरूभन्दा अलिकति डिफ्रेन्ट नै छ नि होइन त, देखिँदैन रहेछ हौ। तर 1 2 3 4, 4 नम्बरको यो जुन छ नि हाम्रो यो भर्टिब्रा, त्यो चाहिँ चर्किएको छ। यस्तो छ गाइज हालत चाहिँ। तर यो एक्सरे चाहिँ अलिक राम्रोसँग देखिएन, यसलाई चाहिँ म अलिक क्लियर कसरी देखिन्छ म तपाईँहरूलाई देखाउने छु है। ल स्टे ट्युन है, म के के गर्छु तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अनि मेरो दिन चाहिँ अब के कसो हुन्छ, आमासँगै हुन्छु म दिनभरि। ठिक छ मा? ठिक छ? ठिक छ। उठ्ने? ल रेस्ट गर्नु एकछिन, म काम गर्छु एकछिन यतातिर। साथीहरू के हो यो? अब राम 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 राम, के हो यस्तो यो? हाम्रो पुष्पराजले चाहिँ यहाँनिर झार उखाल्ने काम गर्दै हुनुहुन्छ। यो उखुलाई चाहिँ उता पर उसँग बाँध्न त कान्छ पहिला त्यो बाँसमा एउटा डोरी लिएर सबै यता आयो। मेरो काम यता अब सुरु हुन्छ। यस्तो हेर्नु त लेउ लागेको, यो के भन्छ पानी सबै भित्रै छिर्छ क्या, त्यही भएर लेउ बसेर अब लडेर यहाँ फेरि अर्कोजना घाइते भइयो भने भन्ने डर भयो के। फेरि घरमा बिरामी मान्छे हुनुहुन्छ, झन् त्यही माथि लड्नुभयो भने झन् अर्को अर्को झन् समस्या थपिने। त्यही भएर यसरी घोट्दैछु। हेर्नु कति धेरै लेउ फोहोर मैल निस्क्यो कि।
यो त धमाधम काम गर्नुभयो रहेछ बिहानै बिहान।
हेर्नु न कति कालो, न कालो।
लेउै परिसकेछ नि।
लेउ नै भयो। यस्तो गर्ने अनि यसले सोर्ने। यहाँ त सधैँ मान्छे नै लडेर बिरामी भइन्छ भन्ने डर भयो कि मलाई। फेरि अर्को समस्या थपियो भने छैन।
कुरो त सही हो। लेउमा चिप्लेपछि त जस्तै माइकालाल पनि बिरामी भइहाल्छ नि।
हात, हाड, कम्मर, ढाड, साड, हात खुट्टा केही भयो भने अनि हड्डी भाँचियो भने अनि त्यो मान्छे चल्नै सक्दैन। कसरी त?
हो। लेउै लेउ छ सबैतिर, सबै हरियो न हरियो लेउै लेउ। ठिक छ नि अरू, होइन?
हजुर?
अरू ठिक छ?
ल गाइज, अहिले चाहिँ यता यता सबै सिनिक्कै पारेँ। अनि अब यता यता बाँकी छ। यतातिर धेरै हेर्नु न, यति धेरै लेउ छ हरियो है। अनि भाइले यहाँ सफा गर्दैछ, यहाँ घाँस काट्दैछ भाइले चाहिँ। कान्छा आउनु। अहिले चाहिँ ब्रेक टाइम, अब खाना खान्छौँ, त्यसपछि फेरि कामतिर लाग्नेछौँ गाइज। ल गाइज, अब यतातिरको हाम्रो फेरि सुरु हुन्छ। यतातिर चाहिँ खासै धेरै घोट्नु पर्दैन, यसरी घोट्ने अनि सोरेर फालिदिनु पर्छ।
गाइज लु म चाहिँ देख्न सक्नुहुन्छ यतै लेउ त सबै गएन, अलिअलि गयो। यता सिनिक्कै देख्न सक्नुहुन्छ। चिरी च्याप्टै बनायो नि त घरलाई त, चिरी च्याप्टै नै यस्तो भयो है। लेउहरू चाहिँ यतातिरको चाहिँ गयो। आमी हुनुहुन्छ यता। मा फिल्म हेरेको? बा पनि फिल्म हेरेको? थाहा छैन। गाइज म चाहिँ बाहिर निस्केको देख्न सक्नुहुन्छ। के के किने भनेर चाहिँ म घरमै गएर देखाउँछु ल। फ्रुट्सहरू किनेको छु, अनि त्यसपछि गन स्लिपर्स किनेको छु क्या, चप्पल च्याप्ली च्याप्ली घरमा लाउनलाई च्याप्लीको, अनि बारीमा हिँड्ने गम्बुट किनेको छु। त्यही हो, नो स्लिपर्स, च्याप्ली च्याप्ली अनि गम्बुट। यहाँ के के छ त भन्दाखेरि यहाँ छ स्याउ, अनि एभोकाडो, अनि यहाँ ल्याइदिएको छु मम्मीलाई मिक्स जुस। अहिले देखाउँ। अनि यहाँनिर लिएको छु गम्बुट। यो चाहिँ बारीमा काम गर्नलाई लिएको है मैले गाइज। साह्रै खुट्टा साह्रै हिलो भयो। अनि च्याप्टी यो आमाको लागि, this is for me। अनि यो टोइलेटको लागि। सपिङ त धरै भएछ त मेरो त, राम्रो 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 यस्तो पो भएछ त। गाइज मम्मीले औषधि दिनुपर्ने ढिला पो भइसकेको छ। फर्स्टमा अब म स्याउ काट्छु, स्याउ काटेर मम्मीले दिन्छु, त्यसपछि मात्रै अरू काम। स्याउ फेरि दाँत हुँदैन कि मम्मीको, त्यही भएर यो छिलेर दिनुपर्छ। ढिलो हुन्छ कि यस्तो पो गर्नु पऱ्यो, यस्तो पो छिटो हुँदो रहेछ गाइज आइडिया। स्याउको चाहिँ यो बोक्टा फालेपछि मलाई चाहिँ स्याउ स्याउ जस्तो लाग्दैन कि नास्पाती जस्तो लाग्छ। अब आमाहरूको के गर्नु, दाँतले हुँदैन। एभोकाडो पनि लिएको छु मैले यतिवटा, यसलाई पनि काटिदिउँ। खानुको बेला भएको छ कि छैन, मिठो भएन भने त्यो भाइले म गएर अर्को ल्याउँछु। खासै पाकेको जस्तो छैन त गाइज। हेरौँ त, चेक गरौँ। पाकेकै रहेछ। भयो, अब जुस। मम्मीको लागि खाजा जुस पोखियो। कस्तो राम्रो कलर दिएको हो।
मा फिल्म बन्द गर्नु त एकछिन, खाजा खाउँ अब। जुस चाहिँ खाइहाल्नु त, समाएर खान सक्नुहुन्छ? अब खानुपर्छ नि त औषधि फेरि खाजा खाएर। अन्त खानु त अरू खानु नखानु हाङको रुच्ने। मनपर्छ त एभोकाडो, एभोकाडो मनपर्छ त। खासै ऊ चाहिँ छिपेको छैन रहेछ। कलिलै छ, छिपेको छैन। पेराउ खाइसक्नु पहिला। खाएको चाहिँ गुलियो का खिचिदिनु। कलिलो टिपेको भएर यो किन मसिरको छ खानेकुरा। टुक पनि पाकेको छैन। एकदम खाइसक्नु पहिला। अझै होस् हलिडे। म चाहिँ यहाँनिर बाहिर निस्केको, भाइ आउँदैछ अरे र कहाँ हरायो हरायो, लोकेसनै भेटेन। कहाँ गएर भित्र पस्यौँ भन्छन्, कहाँ हो कहाँ हो। यस्तो टन्टलापुर घाममा मलाई भाइले यहाँ यसरी सेकाइरहेछ। ठिक छ, कति चाहिँ कति चाहिँ नजान्ने रहेछ हौ यो राइडर पनि यार। लोकेसन हेरेर आउनु नि सरासरी। मान्छेले यहाँ के तनाव भइरहेको बेला
यतै
दुःख पाइस् मङ्गले आफ्नै ढङ्गले।
यहाँबाट ओह्रालो झऱ्यो, ओह्रालो झरेर फेरि तल, तल फेरि यता।
कसले यता यताबाट उता जानुपर्छ भने एकजनाले
अनि त्यही भित्र छ अफिसै, त्यहाँदेखि बाटै छैन क्या उता।
कहाँनिर छ अफिस देखेन त हामीले त।
उता भित्र भित्र त्यहाँबाट बाटै छैन के।
बाटै छैन त्यहाँबाट त।
राम राम राम।
त्यही त सोधेको त, अनि यता पठाइदियो त हामीलाई त।
त्यहाँ आइपुगेपछि फोन गर्नु नि, फेरि ठ्याक्कै पाप्लुङ बोल्दै थिएँ खानाको फोन गर्दा फेरि बाहिर निस्केर हेर्छु छैन मान्छे। लु धन्यवाद, घुमाउँदै फिराउँदै भए पनि ल्याइदिनु भयो, ल्याइ पुऱ्याउनु भयो, धन्यवाद।
लु
तपाईँले पनि दुःख पाउनु भयो, तपाईँले पनि कामै त हो, तर पनि धेरै दुःख भयो नि त यसरी त।
के अन्त हाम्रो कामै त्यही हो।
कहाँ टेन जिगजग तल पुगेछ ड्राइभिङ त हामीले त।
ल दाइ धन्यवाद है। लु अहिले बिरामी भेट्नु आउने मान्छे आफै बिरामी होला जस्तो भयो, कुदेर कुदेर घाममा होइन।
ल दाइ यतै छिरेको मान्छे
बल्ल बल्ल भेट भयो दिदी भाइको यहाँ, आधी घन्टा त कुरायो हौ, घाममा टट्टायो।
ढाड पोलेर यहाँ आफूलाई
कसले चाहिँ अनि हिरो भएर एउटा टी सर्ट हल्लाउँदै आउनु भन,
अनि के लाउनु त, ज्याकेट यतो गरेको ज्याकेट लाउनु
अनि घाममा ज्याकेट त लाउने हो त नि, बाइकमा हिँड्दा गाडीमा भए पो आनन्द शीतलमा हिँड्ने त।
ठिक छ कि बा।
हिरा मोती डेमलाई दिनु पर्यो त हो, हिरा मोती ल्याइदिए भन्छ त मा छोरोले त दिनुपर्ने छोराहरूले हो।
अलि हिरामोतीकै भन्नुपर्दा चाहिँ बाँकी छ कमाउनु,
अँ
हिरामोती चाहिँ पछि कमाएर दिउँला।
ऊ डेमलाई रे दिनुपर्छ त, डेमलाई
देवलाई दियो गानी दियो गानी राख्ने हो।
हो।
ह्याङ
के के रहेछ त लु खोलौँ है। सुन चाँदी, ओ my God, सुन आएछ, सुन सुन, अर्को पनि सुनै रहेछ, पहेँलो पहेँलो मात्रै आएछ।
बेइज्जत चाहिँ नगर्नु के मेरै
हेँगा मेरेङ्गा आएको हिरा मोती ल्याएर आउनु पर्दैन। ल हेरौँ, ओ my God, लु है यस्तो आएछ।
नदेखाउनु न।
हाम्रो आमा चाहिँ यहाँ मोबाइल हेर्दै हुनुहुन्छ। अब चलाउन पनि पो जान्नु हुँदो रहेछ त। ल साथीहरू, आजको मेरो दिनचर्याहरू यस्तै त्यस्तै भइहाल्यो। तपाईँहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ, कृपया तपाईँहरूले मेरो भिडियोलाई कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अनि मेरो भिडियोलाई धैर्य गरेर अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ यस भिडियोबाट चाहिँ म छुटिन चाहन्छु। न्यू डे न्यू भिडियो लिएर उपस्थित हुने बाचाका सहित चाहिँ हामी आमा छोरी चाहिँ बिदा भयौँ आजको लागि चाहिँ। Thanks for watching. Keep supporting, guys. Love you all. Bye bye.